यहाँ माथि हाम्रो गौतम दाई अनि ढुङ्गाना शैला, यता हाम्रो रुद्र सरको घर, यता हाम्रो मातृका अङ्कल।
हाम्रो जस्तो भए एकताल बाँस लगायो माथि गरिदिने पहिलो पहिलेको चाहिँ। अन्त मुनिबाट भाटो पनि निकाल्छ नि।
ओके गाइस, स्वागत छ तपाईँहरूलाई आजको यो न्यू भ्लगमा। आज चाहिँ अब लागिँदैछ नयाँ काम गर्नलाई। हामी दुई चारजना टिम मिलेर। यता हुनुहुन्छ हाम्रो बुढो कन्या काका अनि म, एक दुईजना अघि गइसकेको छ। कसो अरे? अहिले होइन, अलिक पछाडि लाउने हो नि त। के छ अनि 24 घन्टाको खबर?
त्यस्तै सबै त्यस्तै छ।
कस्तो?
सबै ठिक।
खै यता तलबाट जाउँ कि यताबाट जाउँ?
एकछिन यो गौतम पनि छ अरे।
तलबाट जाउँ न, तलबाट बोलाउँ न रोडबाट।
गौतम पनि जाने भनेको हुन्छ।
अरे।
ऊ त 2 दिन भइसकेको छ नि त। ओ कहीँ ल बाउ जाऊ है माछा मार्नु।
माछा मार्नु। सम्बुजित कहाँ गएछ?
मलाई त गुरुङ माइला पनि जाउँ के जाउँ भने।
कहाँ? शम्भु जाउँ है अझै माछा मार्नु।
काठ काट्नु अघि बिहानै आएको थियो। पुलिसहरूको 5-6 दिन लाग्छ भन्दै थियो।
5-6 दिन त लाग्दैन कुनै हालतमा पनि।
लाग्छ।
एक ठिका काठ काट्नु।
तिन चारवटा रुख रहेछ नि त।
साँझ छ साँझ।
चिलाउने याखे टर्निङमा दुईवटा।
ए।
यस्ता चढेका रहेछन्।
ओके फाइनल्ली गाइज, अहिले चाहिँ हामी हिँड्दै गरेको अलिकति तपाईँहरूलाई इन्फर्मेसन दिउँ जस्तो लाग्यो।
गौतम!
हामी चाहिँ हाम्रो लुम्देको साबिक 3 नम्बरपट्टि जाँदैछौँ।
ओ कमरे! आइज!
हामीले काम गर्ने ठाउँ यहाँ तल, हामी चाहिँ रोडे रोड गएको।
यहाँ बस्नु।
यो प्लट यता हाम्रो यो ठ्याक्कै माथि ग्राउन्ड।
पर्खिनु। ल।
हिँड्दै गर्नु न कहाँ, त्यहाँ त्यो त आइहाल्छ नि, हामीलाई पो ढिलो हुन्छ, घाटो हुँदैन।
के गाह्रो हुन्छ?
यो ग्राउन्ड माथि भुटेडाँडा छ नि गाइस, त्यसको ठ्याक्कै मुनिपट्टिको गाउँ हो।
भरेर सधैँ छ नि।
यता विशेष गरेर हाम्रो छेत्री बाहुन मित्रहरू अलिक प्रायः बढी हुनुहुन्छ, छेत्रीहरू चाहिँ हुनुहुन्छ बाहुनभन्दा पनि। यहाँ माथि हाम्रो गौतम दाई अनि ढुङ्गाना शैला, यता हाम्रो रुद्र सरको घर, यता हाम्रो मातृका अङ्कल, यहाँ तल थुप्रै उहाँहरूको प्लटै छ यहाँदेखि उता। यस्तो छ हाम्रोपट्टि चाहिँ। अब यो माथिको यो अमृतसर गाडी माथिको ग्राउन्ड हो, त्यहाँदेखि उता चाहिँ हाम्रो पर्छ, हाम्रो गाउँ पर्छ भनौँ न, हाम्रो लिम्बूहरूको लिम्बू गाउँ, यतापट्टि छेत्री गाउँ, अनि यहाँ तल नरकटे गाउँ, त्यहाँदेखि उता जितपुरे गाउँ, त्यहाँदेखि तल थुम्का, बिचमा हाम्रो शिल्पी दलित शिल्पी साथीहरू पर्छ। सर्टकट जाउँ ल, सर्टकट दलित शिल्पीहरूको पर्छ। त्यहाँदेखि तल हाम्रो भोइस अफ नेपाल सिजन 5 को चाहिँ विजेता विनोद राईहरूको गाउँ थुम्का भन्छ, त्यहाँ तल चाहिँ त्यो पर्छ। खासै टाढो होइन, त्यही तलतिर हो। ल अहिले चाहिँ हामी अब सर्टकट लाग्यौँ, बाटो जङ्गल जङ्गल टाइपको छ। कालिज बाँसघारी त दामी रहेछ नि,
कति
ल सरान्ती खेल्दो रहेछ।
केटाकेटीहरू।
यो बाटो आङतेरेङको विद्यार्थीहरू हिँड्थ्यो होइन काका? मेन रोडको तल्लो टर्निङमा आइपुग्यो डाइरेक्ट अहिले हामी। अहिले हामी सदा अब 2-4 दिन हिँड्ने बाटो यही हो।
यो चाहिँ कसको पर्छ फेरि?
के रुख?
यो रुखहरू
यो रुख त अनि उको नि के को माया हुन्छ हौ, के भन्छ हाम्रो मातृकाकै दाजुभाइ हो।
मेरोको
यहाँ थियो नि घर त्यहाँ।
सेरेले सबै बेचेर हिँडेको त।
ए हो र? अनि यो रुखले त अब त अनि भाउ पायो त दह्रो होइन?
मायाले के भन्नु।
बनाएर दिएको हुन्छ होइन?
विशेष गरी हाम्रो काम चाहिँ तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला, तर पनि अलिकति जानकारी दिन्छु। हामी चाहिँ घर बनाउनु हिँडेको, निर्माण व्यवसायी अरे नि त त्यो टाइपको। ठेकादार चाहिँ हाम्रो केटाहरू, हामी चाहिँ लेबर, त्यसो हेल्पर मात्रै। केटाहरू अघि बिहानै ठेकेदार मैले यहाँ पुगेको
अनि हिजो आज पन्जा ल्याइएन त। अनि तिम्रो एउटा होला
छु,
के अरे ठ्याक्क यार पन्जा बोक्यो भनेर त
ठेकेदारहरू चाहिँ अघि बिहानै गइसकेका छन्। हामी चाहिँ अब अहिले जाँदैछौँ, 10 बज्दैछ भर्खर। यहाँबाट सर्टकट छैन नि?
गाडी गाडी जाउँ।
कसको रहेछ यो धर्मशाला?
कसको फटिकै कहीँ रहेछ। ए उसको बाबामा पो रहेछ।
ए म त फटिके कहिले भन्दाखेरि नि।
कस्तो देखेको
ल अब यहाँबाट चाहिँ हामी हिँड्ने बाटोबाट चाहिँ गाइस
त चाहिँ त्यहाँ हो
पारिपट्टिको राम्रो राम्रो सिन अथवा भ्यू पनि हेर्दै हेर्दै हिँड्न पाइन्छ।
अलि परतिर
यो पारिपट्टिको आङचेरेङ, फुएतपाको पुछार, त्यसको पारिपट्टि एकतपा होइन, अनि माथि माथि घुर्पिसे पञ्चमीहरू सबै देखिन्छ। तर मेरो मोबाइलबाट अलिक नदेखिँदो रहेछ, किनभने महँगो मोबाइल हो नि त गाइस, देखिँदैन महँगो मोबाइलबाट। तपाईँहरूलाई थाहा छँदैछ, योभन्दा धेरै के भन्नु होला है।
1375को भयो मोबाइलको दामै किन्ने भने पनि मान्छे ढक्क होला, यो कम्पनीले फेरि फेरिदिएला त्यो खालको मोबाइल हो।
जे सिन चाहिँ राम्रो राम्रो देखिन्छ होइन। ल अब हामी लगभग आइपुग्नु आँट्दैछौँ। यो यहाँनिर पनि हो एउटा, अनि तल अलिक तलतिर हाम्रो साँच्ची यहाँनिर आउँदाखेरि एकजना मान्छेको सम्झना आयो। रवि एफएममा निकै वर्षभन्दा नि 3 वर्ष कि 2 वर्ष कति काम गरेर अहिले कोरिया हुनुहुन्छ हाम्रो एलबी चौहान दाई। उहाँलाई हामीले सम्झ्यौँ। यहाँ उहाँको एरिया, उहाँको घर हो यहाँ मुनि घर हो। यो घर चाहिँ होला कि यो घर हो काका? एलबी चौहानको घर कुन हो?
उफ त्यो
यता घर यो। त्यहाँ आइपुग्यौँ दाइ, तपाईँलाई हामीले सम्झ्यौँ। यहाँबाट तपाईँको छिमेकमा हामी काम गर्नु आएको छौँ आज। यदि तपाईँ पनि हेर्दै हुनुहुन्छ भने आज तपाईँलाई हामीले सम्झिरहेको छौँ है त। कुन्युङ त यहीँ पो रहेछ त, आँगनमै पो ल्याएको रहेछ त यार।
दाइ अस्ति गइसक्यो
उयो फेरि कुन्युङलाई रहेछ त नि।
परालको भण्डारा।
ए ल अब लगभग कहाँ छ यहाँबाट तल जाने बाटो काका? कता लाग्यो?
मङ्गलबार हिँडेको।
हो र, यहाँदेखि तल रहेछ हामीले काम गर्ने ठाउँ यहाँ पनि हो। अनि तल यहाँदेखि तल सिधै तल पर्छ, उता पनि हो।
यो नरकटे यहाँदेखि जान्छ।
ओके हामी भरे आउँछौँ यहाँ। काठ त है चिप्पेको उतिस काटेको रहेछ त। रात त कताबाट? ए हुन्छ,
यहाँ चाहिँ कहाँ कहाँ भन्ने यहाँ हो।
तपाईँ र म खन्नुपर्छ ल काका, तपाईँ र म नि।
ए ठेका लिइहाल्नु नि त।
ए त्यस्तो नगर्नु, घाटा लाग्छ,
खन्नु एकै दिन सकिहाल्छ।
सकिहाल्छ नि म टाइटोमा त अनि।
कहाँ बाबु जहिले देखि हरियाणा भएर त्यो मैले 3 महिनासम्म कोही हुन्छ। ठेका दिएको 7 बाई 7 को त होला, 5 बाई 7
5 बैसाख भने 5 फुट 7। ल ल
हो। अनि कोही आउँदैन फलास खेल्नु, लाग्दैन नि फलास खेल्नु।
के छ दाइ? ल आइए तपाईँहरूको गाउँमा आज काम गर्न। कति बाई कति गरे काका?
ए 7 बाई 7 को भन्छ, 5 बाई
आम्मामामा, खल्ला त सानो छैन त हौ।
भर्ने कुन चाहिँ
ल फाइनली गाइस नरकटे गाउँ होइन काका यो?
यत्रो हो यो अगाडिको घर। आमामामामा, सिकुवा एकै ठाउँ, सिकुवा ऊ सबै एकै ठाउँ छ कि क्या क्या। ल फाइनली हामी चाहिँ अब आइपुग्यौँ लगभग पुरानो स्टाइलको घर रहेछ। म त यहाँ आएको थिइनँ कि अब कहिले पनि। ए देउसीको लागि के गर्दा आएको होला हौ। हेलो मिस्त्रीहरू, आमामा बिजोग पो रहेछ त हौ। आमामा तिनवटा बाइक छ त, कसको हो यो? ओहो आमामामा, अनि घर थाम्दै बिजोग पो रहेछ त यार।
ओहो, अनि के हो यो त?
ल हाम्रो अब यहाँ काम गर्नुपर्ने अरे, अब कसरी काम गर्नु यस्तोमा?
अनि ढोक्न
नानीलाई भात खुवाए जस्तै रहेछ त। भिडियो रमाइलो नि हो। अनि गाना यस्तो दामी बजाइरहेको रहेछ, फेरि ठ्याक्कै पुग्दा अर्कै मोड आइहाल्ने रहेछ नि त यहाँ त। नि
तल हिँड्दैछ
गाह्रो पो रहेछ त। आमामामा खोरमा त
त्यसले त बताउँछ। अघि बिहानै दुईजनालाई ज्वरो हान्यो। पहिलो नम्बरमा छ।
माल यहाँ बनिरहेछ तर दामी
होइन, यस्तो रमाइलो गर्नु पर्दैन।
अहिले चारवटा लाउनु रहेछ नि। आमामा
अनि त्यो यता खानिन्छ त? खानिन्छ
यो हिमाल हेरौँ न कस्तो छ।
ठकठक पारेर साह्रो रहेछ यार।
पैसा भन्ने छ।
के साह्रो हो यो त?
तर घर चाहिँ थामेको थियो केले?
कस्तो के खाने छ भने त के गर्नु, यस्तो हेरेछ नानी।
यहाँ हेरौँ न, कति डर।
हुनु पनि
माथि खेल्नु, माथि।
होइन त, तपाईँ बाक्नु पनि भत्काउनु नि हौ।
बाहिर।
मुजीहरूलाई फाइदै छ नि, निकै फाइदा हुन्छ नि।
यहाँबाट चाहिँ फाइदा हुने रहेछ।
तल पनि फाइदा हुन्छ।
कति दिन भयो तल?
तल कति एक दिन 3जना, एकजना 7जना, आज 8जना। हो रहेछ, मौरी रहेछ र। यहाँ छ होला त्यसो भए। छ पोको, त्यहाँ हेर न कहाँनिर छ पोको।
कता हो? पानी बाटो खोल्दैन,
त्यहाँ छ चाबी,
माटो यस्तो माटो यहाँ पुरा हुन्छ फेरि बिर्सेँ यहाँ हल्छ खन्दैछ कि
वाल लाउने हामी नै त तिनजना होला।
जस्तो गरेर एकताल बाँस लगायो, माथि गरिदियो पैसा पैसा भाटेर नि
यो पनि भाटा नलाउने ननिकाल्दा पनि हुन्छ, त्यो खालको पनि हुन्छ। त्यो भाटा राख्यो अनि त्यहाँदेखि प्लास्टिक राख्यो, त्यहाँदेखि माथि रड थुन्यो अनि हालिदियो।
प्लास्टिक लगाइदियो।
अनि के थाहा त्यो
थाम्छ?
यो माटो झारिदियो चाहिँ म त कुखुरा चल्दै झारेछ भनेको
अब रातमा के पस्दैन, छोपिहालिन्छ।
होइन। यहाँ छोप्दाखेरि पनि हुन्छ त भनेको नि। ए खतरा भिडियो हुँदैछ नि त भने, भिडियो हुँदैछ नि त भने। 15 सेकेन्ड, 16 सेकेन्ड, 16 सेकेन्ड भइसकेको छ नि।
ए बाहिर बाटो चलिरहेको नि।
भइरहेको जहिले रोकिन्छ त्यतिखेरसम्म, जहिले रोकिन्छ त्यतिखेरसम्म भइरहेको छ। 10 सेकेन्ड थाम्छ नि।
घन्टौँ थाम्छ नि हो।
हो र,
बस्नु।
कान्छी हो, कान्छा कान्छी नै चिन्दैन।
फाइनली गाइज अहिले चाहिँ हामीले अब यो आजको काम चाहिँ सक्यौँ।
सबै दिइहाल्नु न बाल्छ होइन?
अब भोलि फेरि अर्को स्टेप हुन्छ।
होइन, कति बजी भयो?